ले यो नक्कली भुटानी शरणार्थीको काण्डले अलिक बढी तातिएको अवस्था छ। त्यसपछि यो बालुवाटार ललिता निवासको जग्गाको चाहिँ प्रकरणले अरू तातिएको अवस्था छ। यो घटनाहरूले चाहिँ गर्दाखेरि नेपालको राजनीति चाहिँ अलिक अस्थिरतातर्फ जान्छ कि भन्ने आशंका पनि जन्मिएको छ। र यो जुन घटनाहरू अगाडि बढिरहेको छ त्यो घटनाहरूलाई चाहिँ सरकारले कडाइका साथ चाहिँ लागू गर्ने, कार्यान्वयन गर्ने र जो दोषी छ उनलाई कार्वाही गर्नुपर्छ भन्ने चाहिँ बलियो रूपमा चाहिँ सरकार प्रस्तुत भएको अवस्था पनि छ। त्यस कारण यस्ता घटनाक्रमहरूले चाहिँ देशको राजनीतिक परिस्थितिलाई चाहिँ एउटा अन्यलतातर्फ लाने र अस्थिरतातर्फ लाने चाहिँ प्रयास हुँदो रहेछ। तर त्यसलाई चाहिँ सरकारले चाहिँ गम्भीरतापूर्वक लिएको अवस्था पनि छ र सरकारले यो मुलुकलाई चाहिँ सुशासन दिएर यो भ्रष्टाचार न्यूनीकरण गरेर र जनताले अनुभूति गर्ने खालको कामहरू गरेर चाहिँ सरकार अगाडि बढ्ने सङ्कल्पका साथ काम गरिरहेको कुरामा तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र म नेपाल सरकारको युवा तथा खेलकुद मन्त्रीको रूपमा नियुक्त भएर काम गरेको 2 महिना 2-4 दिन बढी भइसक्यो र तपाईँहरू मोरङका सबै साथीहरूको शुभेच्छाले त्यो जिम्मेवारी प्राप्त गरेको हुनाले तपाईँहरू सबै साथीहरूलाई चाहिँ आज यो मञ्चबाट चाहिँ हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र मोरङ काङ्ग्रेसको तर्फबाट नेतृत्व गर्दै गर्दा कमसेकम केही राम्रो काम गरौँ, केही देखिने काम गरौँ र एकदम पारदर्शी हिसाबले निर्णयहरू गर्न सकौँ भन्ने हिसाबले मैले काम गरेको कुरा म जानकारी गर्न चाहन्छु। मन्त्रालय चाहिँ धेरै युवाहरूसँग जोडिने अत्यन्त ऊर्जायुक्त मन्त्रालय छ र खेलकुदको क्षेत्रमा जोडिएका सबै युवाहरूसँग जोडिने मन्त्रालय छ। तर बजेट हामीसँग अलिक कम भएको कुरा तपाईँहरूले थाहा पाइसक्नु भएको छ र बजेट बढाउनेको निमित्त चाहिँ मन्त्रालयको पुनर्संरचना गरेर कार्यक्रमहरू अगाडि सारेर कार्यक्रम मार्फत बजेट थप्नुपर्छ भन्ने कुरा चाहिँ मन्त्रालयको तर्फबाट चाहिँ अभ्यासहरू त्यो कार्यक्रमहरू अगाडि बढिरहेको अवस्था छ। खास गरी खेल क्षेत्रको विकासको लागि चाहिँ यो भौतिक संरचनाहरूको निर्माण सम्पन्न नगर्दाखेरि खेल खेल्नको निमित्त, प्रशिक्षण दिनको निमित्त समस्या उत्पन्न भइरहेको अवस्था छ र हामीसँग अन्तर्राष्ट्रिय स्तरको चाहिँ खेल मैदानहरू कम छन्। त्यो कारणले अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिताहरू हामीले गर्न सकिरहेको अवस्था छैन र अब बिस्तारै बिस्तारै चाहिँ अन्तर्राष्ट्रिय स्तरको खेल मैदानहरू निर्माण गरेर 12 महिना अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिताहरू सञ्चालन गर्न सक्यौँ भने पर्यटन क्षेत्रको विकास हुन्छ र खेल र पर्यटन सँगै जोड्न सक्यो भने देशमा अर्थतन्त्र सुदृढीकरण हुन्छ, आर्थिक गतिविधिहरू बढ्छ, रोजगारीहरू बढ्छ र अवसरहरू बढ्छ। त्यसले गर्दाखेरि खेल र यो पर्यटनलाई सँगै लाने गरी चाहिँ काम गर्नुपर्छ भनेर अहिले मन्त्रालयले चाहिँ गृह कार्य गरिरहेको पनि म जानकारी गराउन चाहन्छु। र यो मन्त्रालयसँग युवाहरू जो दिन प्रतिदिन विदेश पलायन भइरहेको अवस्था छ, युवाहरूलाई आफ्नै देशमा आफ्नै गाउँठाउँमा बसेर उद्यमशील बनाउन सकियोस् भन्ने हिसाबले यो मन्त्रालय मार्फत स्वरोजगार कोष सञ्चालन गरेर यो उद्यमशील युवाहरूलाई सपोर्ट गर्ने कार्यक्रम पनि मन्त्रालयसँग छ। 16देखि 40 वर्ष उमेर समूहका युवाहरू र उद्यमी महिलाहरू समेतलाई कसरी जोड्न सकिन्छ र उनीहरू सिप दिएर चाहिँ पुँजी दिएर कसरी त्यो व्यवसायमा लगाउन सकिन्छ भन्ने कुरा पनि सरकारको कार्यक्रम यो मन्त्रालयसँग रहेको कुरा छ। त्यसले यो विषयमा जोडिन चाहने युवा उद्यमी साथीहरूलाई पनि नेपाल सरकारको युवा तथा खेलकुद मन्त्रालय र स्वरोजगार कोषको त्यो वेबसाइटमा तपाईँहरूले अध्ययन गर्नुभयो भने के के आवश्यकताहरू चाहिँ पुरा गरिसकेपछि त्यो उद्यमी बन्ने जुन स्वरोजगार कार्यक्रममा समावेश हुन सकिन्छ भन्ने कुरा त्यहाँ स्पष्ट गरिएको अवस्था छ। त्यो पनि जानकारी लिनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु र युवाहरूलाई।